गोर्खा सेवा सेना विरुद्ध गृह विभाग सिक्किम सरकारद्वारा एफआईआर दर्ता। सिक्किम सरकारको गृह विभागले दार्जिलिङ स्थित गोर्खा सेवा सेनासँग आबद्ध 3 जना विरुद्ध गान्तोकको सदर थाना प्रहरी कार्यालयमा एफआईआर दर्ता गरेको छ। उनीहरू हुन् नोएल शर्मा, विक्रमादि राई र सुभाष मणि सिंह। एफआईआरमा दुई प्रमुख विषयमा गम्भीर आपत्ति जनाइएको छ। आरटीआई सुनवाईको गलत व्याख्या। सुभाष मणि सिंह 4 जुन 2025मा गृह सचिवको समक्ष आरटीआई अपील सुनवाईमा उपस्थित थिए, तर त्यसपछि उनीहरूले पत्रकार सम्मेलन मार्फत त्यस सुनवाईलाई गृह विभागसँगको छलफल भनेर सार्वजनिक रूपमा गलत रूपमा प्रस्तुत गरे। सरकारको भनाई अनुसार यो गलत सूचना समुदाय बीच भ्रम फैलाउने र सामाजिक अशान्ति निम्त्याउने उद्देश्यले गरिएको हो। यसैगरी सरकारी लोगो र थिमको अवैध प्रयोग। गोर्खा सेवा सेनाले दार्जिलिङ सिक्किम एकीकरणको संवैधानिक वैधता शीर्षक कार्यक्रमको निमन्त्रणामा सिक्किम सरकारले 50औं राज्यत्व वर्षको लागि सार्वजनिक गरेको आधिकारिक लोगो र सुनौलो अनि समृद्ध सिक्किम भन्ने थिमलाई गैरकानूनी रूपमा प्रयोग गरेको आरोप लगाएको छ। यो लोगो केवल सरकारी प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइने हो। सरकारको भनाई अनुसार यस्ता कार्यले राज्य सरकार उक्त कार्यक्रम वा विचारधारासँग संलग्न छ भन्ने झुटो सन्देश दिन्छ र सिक्किम तथा दार्जिलिङका समुदायहरूबीच द्वन्द्व निम्त्याउन सक्छ। एफआईआरमा निम्न कानूनी धारा उल्लङ्घन गरिएको उल्लेख गरिएको छ। भारतीय न्याय संहिता 2023 अनुसार धारा 152 राष्ट्रिय एकता र सार्वभौमिकतामा खतरा पुर्याउने कार्य, धारा 196 विभिन्न समूहबीच वैमनस्य फैलाउने कार्य, धारा 336 झुटो दस्तावेज बनाएर जनतालाई भ्रममा पार्ने, साथै 1950को Emblems and Names Prevention of Improper Use Act अन्तर्गत सरकारी प्रतीक चिन्हको गैरकानूनी प्रयोग समेत भएको जनाइएको छ। गृह विभागले प्रहरीलाई तत्काल अनुसन्धान गरेर कानूनी कारबाही अघि बढाउन अनुरोध गरेको छ। विभागले चेतावनी दिएको छ कि यस्तो गम्भीर विषयलाई नजरअन्दाज गरियो भने सरकारप्रति जनताको विश्वासमा आँच आउन सक्नेछ।